फिफा विश्वकप सन् 2026 को उपाधि कसले उचाल्ला? अर्जेन्टिना, फ्रान्स, स्पेन, ब्राजिल कि पोर्चुगल वा अन्य कुनै टोली? हामी उपाधि उचाल्न सक्ने सम्भावित टोलीबारे चर्चा गरिरहेका छौँ। आज हामी उपाधि दावेदार टोली फ्रान्सको चर्चा गर्दैछौँ। आधुनिक विश्व फुटबलमा युवा स्टार केलियन एम्बापेको कप्तानीमा 26 सदस्यीय फ्रान्सको टोली घोषणा भएको छ। मुख्य प्रशिक्षक डिडिएर डेस्च्याम्पले अनुभवी र युवा खेलाडीमाथि विश्वास र भरोसा जगाएका छन्। साबिक उपविजेता फ्रान्सले अहिलेसम्म दुई पटक फिफा विश्वकपको ट्रफी उचाल्न सफल भएको इतिहास छ। पहिलो उपाधि सन् 1998 र दोस्रो उपाधि सन् 2018। समूह आईमा परेको फ्रान्स तेस्रो पटक विश्वकप ट्रफी चुम्ने लक्ष्यमा छ। सुरुमा फ्रान्सको टोली कस्तो छ चर्चा गरौँ। गोलरक्षक माइक गैग्नन, ब्रिक्स साम्बा र Robin Risser. Defender Lucas Digne, Carlo Augusto, Lucas Hernandez, Theo Hernandez, Ibrahima Konate, Jules Kounde, Maxence Lacroix, William Saliba, Dayot Upamecano. Midfielder N'Golo Kante, Manu Kone, Adrien Rabiot, Aurelien Tchouameni, Warren Zaire Emery. Forward Kylian Mbappe, कप्तान Ousmane Dembele, Maghnes Akliouche, Bradley Barcola, Rayan Cherki, Desire Doue, Jean-Philippe Mateta, Michael Olise, Marcus Thuram. विश्वकपमा फ्रान्सले समूह चरणमा खेल्ने खेलहरू। फ्रान्सको पहिलो खेल सेनेगल विरुद्ध, मिति 2083 असार 3 गते बुधबार, समय बिहान 12:45 बजे, असार 2 गते मङ्गलबारको मध्यरातपछि। स्थान न्युजर्सी, अमेरिका। फ्रान्सको दोस्रो खेल इराक विरुद्ध, मिति 2083 असार 9 गते मङ्गलबार, समय बिहान 2:45 बजे, असार 8 गते सोमबारको मध्यरातपछि। स्थान पेन्सिल्भेनिया, अमेरिका। फ्रान्सको तेस्रो खेल नर्वे विरुद्ध, मिति 2083 असार 13 गते शनिबार, समय बिहान 12:45 बजे, असार 12 गते शुक्रबारको मध्यरातपछि। स्थान म्यासेचुसेट्स, अमेरिका। फ्रान्सको बलियो पक्ष के? नम्बर 1, तुफानी फरवार्ड लाइन। साबिक उपविजेता टोली फ्रान्स सबै हिसाबले पूर्ण टोली देखिएको छ। विशेष गरी यो टोलीको बलियो पक्ष रक्षापंक्ति, मिडफिल्ड र फरवार्ड लाइन हो। कप्तान एम्बापे, डेम्बेले र युवा स्टार माइकल ओलिस जस्ता तीव्र गतिका खेलाडीको काउन्टर अट्याकमा विपक्षी डिफेन्सलाई क्षणभरमै ध्वस्त पार्न सक्ने खुबी छ। यो कम्बो फरवार्ड लाइन रोक्न विपक्षी टोलीलाई हम्मे हम्मे पर्नेछ। नम्बर 2, अनुभव र युवाको मिश्रण। मिडफिल्डर कान्टे विपक्षी टोलीको बल खोज्न र पास मिलाउन माहिर छन्। यिनै हतियारको बलमा फ्रान्स तेस्रो पटक च्याम्पियन बन्ने दौडमा छ। अनुभवी र युवा खेलाडीको कम्बिनेसन अर्को बलियो पक्ष हो। नम्बर 3, चट्टान जस्तै रक्षा पंक्ति। अर्कोतर्फ फ्रान्सको चट्टान जस्तो रक्षा पंक्तिले विपक्षी फरवर्ड लाइन ध्वस्त हुने देखिन्छ। आर्सेनलका विलियम सबिला र बायर्न म्युनिकका डायोट उपामेकानो जस्ता विश्वस्तरीय सेन्टर ब्याकहरूका कारण फ्रान्सको डिफेन्ड लाइन निकै बलियो देखिएको छ, अर्थात् चट्टान जस्तै छ। कमजोर पक्ष के? नम्बर 1, स्टार बन्ने होडबाजी। कतार विश्वकपमा उपविजेतामा चित्त बुझाउँदा अर्जेन्टिनासँग एक्लै लडेर विश्वलाई देखाइदिएका कप्तान एम्बापेले ह्याट्रिक गरेका थिए। यो पटक आफ्नै बलबुतामा उनी फ्रान्सलाई च्याम्पियन बनाउन चाहन्छन्। अर्का स्टार डेम्बेले पनि आफ्नै जादु प्रयोग गर्ने धुनमा हुनेछन्। पिएसजीलाई उपाधि जिताउन अर्थात् च्याम्पियन्स लिगको उपाधि जिलाउन नायकी भूमिका खेलेका उनी आफ्नै क्षमतामा विश्वकप जिताउने रणनीतिमा हुने देखिन्छ। फ्रान्सको टोली यसैमा फस्न सक्छ। नम्बर 2, प्लान बीको कमी। फ्रान्सको टोलीमा थुप्रै स्टार खेलाडीहरू छन्, तर पनि फ्रान्स मुख्य खेलाडी एम्बापेकै भरमा छ भन्दा फरक नपर्ला। उनीमै निर्भर हुँदा विपक्षी टोली हाबी हुन सक्छ र म्याच फस्ने सक्ने देखिएको छ। एम्बापेलाई विपक्षीले रोकेको खण्डमा टोलीको प्लान बी कमजोर देखिन्छ। दुई उपाधि, दुई नायक। फ्रान्सले विश्वकप इतिहासमा सन् 1998 र दोस्रो पटक 2018 गरी दुई पटक विश्वकपको उपाधि उचाल्न सफल भएको छ। पहिलो उपाधि उचाल्दा लेजेन्ड जिनेदिन जिदान नायक बनेका थिए। आफ्नै देशमा भएको उक्त विश्वकपमा जिदानले फाइनलमा ब्राजिललाई 3-0 गोल अन्तरले पराजित गर्दा एक्लै 2 गोल गरेका थिए। रोचक कुरा के भने उति बेला टोलीको कप्तानीमा हालका मुख्य प्रशिक्षक डिडियर डेस्च्याम्प नै थिए। दोस्रोपल्ट विश्वकपमा उपाधि उचाल्दा अहिलेका कप्तान किलियन एमबाप्पे चम्किए। फाइनलमा क्रोएसियालाई 4-2 गोल अन्तरले पराजित गर्दा एक गोलको योगदान दिएका थिए। तेस्रो विश्वकप खेल्न लागेका एम्बाप्पेले विश्वकपमा 12 गोल गरिसकेका छन्। यसपटक उनले धेरै रेकर्ड राख्न सक्ने कोसिस गर्नेछन्। अर्कोतर्फ रोचक कुरा के छ भने मुख्य प्रशिक्षक डिडियर डेस्च्याम्प खेलाडी र प्रशिक्षक दुवैको रूपमा विश्वकप जित्ने विश्वकै तेस्रो व्यक्ति हुन् भने यसपटक उनी नयाँ रेकर्ड राख्ने रणनीतिक योजना बुनिरहेका छन्। फ्रान्सले अहिलेसम्म विश्वकप इतिहासमा 136 गोल गर्दै सर्वाधिक गोल गर्ने टोलीको चौथो स्थान कब्जा जमाएको छ।